नमस्कार साथीहरू, एग्रो चिरन युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। र मैले तपाईहरुलाई यो मकैको झार मारिसकेपछि र कोदो छरेपछिको यो अपडेट चाहिँ म तपाईहरुलाई बताउँछु र त्यसमा चाहिँ विशेष ज्ञान पनि दिन्छु भनेर भनेको थिएँ। र मैले कोदो छरिसकेको छु र कोदो उम्रिसकेको पनि छ र मकैको पनि चाहिँ धेरै कुराहरू परिवर्तन आइसकेको छ। के कस्ता परिवर्तनहरू आए, के कस्ता कुराहरू भए, म अत्यन्तै छोटकरीमा तपाईहरुलाई धेरै कुरा समेटेर यो भिडियोमा बताउँछु र हजुरहरूले यो भिडियोलाई नछोडिकन अन्तिमसम्म हेर्नुहोला। त्यसो गर्दा हजुरहरूले यो भिडियोबाट धेरै नाफा लिन सक्नुहुन्छ। खेती लगाउने तरिका, मकै लगाउने तरिका, कोदो लगाउने तरिका हजुरहरूले सर्टकटमा गर्न सक्नुहुन्छ र त्यसबाट धेरै तपाईहरुलाई सजिलो हुन्छ। र खेती यदि तपाईहरुका बाँझा बारीहरू छन् भने ती बारीहरू अब बाँझा रहँदैनन् र ती तरिकाहरू म तपाईहरुलाई यहाँ पुरै अपडेट गराउँछु। र तपाईहरुले हाम्रो एग्रो चिरन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला साथीहरू। अब म यतातिर फर्केँ है। सबैभन्दा पहिला मैले हजुरहरूलाई बताउँछु के भन्दा झार मारिसकेपछि यही बारीमा कस्तो झार थियो म तपाईँहरूलाई त्यो क्लिप पनि देखाउँछु। झार मारिसकेपछि यहाँको झार कतिको मरेको छ तपाईँहरूले यो पहिला प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ। म सबै बारीको देखाउँछु। यो यहाँ तलको बारीको पनि मैले देखाइराखेको छु है। झारहरू पुरै 100मा 100% नष्ट भइसकेको छ। यो एकदम यसरी जुम गरेर हेर्दाखेरि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै जमिन मात्र देखिएको छ। र योभन्दा पहिला जुन मकै थियो त्यो मकैको दृश्य पनि म यसको साथसाथमा यहीँ राखिदिन्छु। त्यसपछिको यो मकैको अपडेट तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो जुन माथिको बारीमा कोदो पनि रोपिसक्नु भएको छ र यी मकैहरूका दृश्यहरू भनेका खनेका 3-4 पटकसम्म खनेका मकैका दृश्यहरू हुन् भने म यसै साथसाथै क्यामेरालाई बिस्तारै घुमाउँदै म तपाईँहरूलाई जमिन देखाउँछु। पहिला यो जमिन तपाईँहरूको चाहिँ यहाँ एकदमै सबभन्दा नहुने खालको मकै देखिएको गरो भनेको यही थियो। यसमा अत्यन्तै साना मकै थिए र जब झार यसरी 100% सबै सफा भइसकेको छ त्यसपछि हजुरहरूले यहाँको मकैको अपडेट देख्न सक्नुहुन्छ। त्यो 3-4 पटक खनेको मकैको अपडेट, त्यो एक महिना अगाडि रोपेको मकै हो र यो चाहिँ एक महिना पछाडि रोपेको मकै हो र मकैका बोटहरू तपाईँहरू देख्दै हुनुहुन्छ। र म अब नजिकबाट पनि तपाईँहरूलाई मकैमा कतिवटा गुवा हाल्दैछ भनेर देखाउन खोज्दैछु। यसमा तपाईँहरूले यहाँ दुईवटा देख्नुभएको छ, धेरैमा तिनवटा नत्र दुईवटा सबैमा छ। र कुनै यो पछि डोबेका बोटहरू हुन्, यिनीहरू बढ्दैछन्, फेरि यिनीहरू पनि ठुला हुन्छन्। यी अगाडि उम्रेका बोटहरू केही ठुला भइसकेका छन्। त्यही ठाउँ हो, तिनै बोटहरू हुन्। यसमा धेरै ठुलो किसिमको परिवर्तन आइसकेको छ। र यो तलको बारीमा पनि हेर्नुहोस्, मैले यहीँबाट तपाईँहरूलाई त्यो मकैको दृश्य देखाएको थिएँ। अत्यन्तै साना मकै झारभित्रको लगभग झारले नै पुरै ढाकिसकेको ठाउँ थियो, त्यसमा अहिले कति धेरै परिवर्तन यता पनि आइसकेको छ। र यहीँनिर पनि तपाईँहरूले हेर्नुभयो भने यो मकैमा जुन हाम्रो यो चाहिँ मकै छ, यो मकैमा धेरैजसो मकैहरूमा एउटा, दुईटा, योसित दुईटा, यो तिनटा, यो चारवटा, यो पाँचवटासम्म गुवा हाल्ने प्रयास गरिराखेको छ र धेरैजसोले चाहिँ तिनवटा हाल्ने प्रयास गरिराखेका छन्। अब यहीँ पनि देख्न सक्नुहुन्छ, यसको यतै नजिकै यो एउटा, दुईटा, तिनटा, यसले तिनवटा हाल्न खोजिराखेको छ। दुईटा त सबैले निकाल्छ, धेरैजसोले 3-4वटा पनि निकालिराखेका छन्। जुन यताको यो बारीहरू थियो, यो बारीमा अत्याधिक झार थियो र यसमा चाहिँ झार अलिकति ढिलो मारेको हुँदा यो अलि बढ्न अझै ढिलो गरिराखेको छ, अझ यसले मल लिँदैछ। अब यहाँनिरको दृश्य देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँको मकैमा झार अलिकति सानै थियो र त्यही बेलामा नै हालेको, अहिले यसमा धेरै राम्रो परिवर्तन आएको छ। धेरै सबैभन्दा राम्रो मकैहरू यो बारीमा छन्। उताको बारीमा एकदमै पहेँलो थियो साथीहरू, मान्छेले त्यो मकै एउटा पनि पसाउँदैन भन्नुभएको थियो, त्यता पनि निलो भएर हरियो भएर आएको छ भने यतातिरको त धेरै नै राम्रो छ। र तपाईँहरूलाई मैले एउटा कुरो पनि भनेको थिएँ, के भनेको थिएँ भने जसरी हामीले चाहिँ नि यो एकपटक पनि खनिएको छैन, नखनिसकेपछि यो जमिन एकदमै बलियो छ साथीहरू। त्यसपछि यो मकैले जरा पनि निकालेको छ, यो जराले स्प्रिङको काम गर्छ र यो सबभन्दा चाहिँ एकदमै अब जुन चाहिँ समथर भूमिमा यसले जरा टेकेको छ त्यसले गर्दाखेरि यो ढल्न पाउँदैन। यसलाई उकेर लगाइएको छ र जराहरू माथिबाट हालेको छ भने त उकेरासँगै ढल्छ है। र यसरी रोपेको चाहिँ कहिल्यै पनि यो मकै ढल्दैन। अब धेरै पानी आइराख्यो भने यो कलिलो भएर यस्तोबाट भाँचिने कुराहरू त अलग हो साथीहरू होइन, नत्र भने मकै सितिमिति के हुन्छ, ढल्दैन है। र मैले यो चाहिँ खाडल देख्नुभएको छ, यहाँ खनेको भाग देख्नुभएको छ। यो खाडलमा मैले यहाँबाट माटो लगेर अनि कोदोसँग मिलाएर अनि यो बारीमा छरेको थिएँ र त्यो कोदो परेको चाहिँ यहाँ उम्रेको छ। यस्तो बाक्लो होइन कि म तपाईँलाई यता बारीमा देखाउँछु कसरी उम्रिराखेको छ भनेर। अब हजुरहरूले यता के देख्न सक्नुहुन्छ भने यो अब यहाँ मकैको एउटा उदाहरण देखाउन खोजिराखेको छु मैले। जस्तो यो मकै एकदमै चाहिँ सप्रेको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, अत्यन्तै चाहिँ राम्रो पनि छ, तर यसकै आडामा हामीले खनिएको छ। अब यसलाई चाहिँ हामीले खनेका छैनौँ। मैले तपाईँहरूलाई पहिला के बुझाएको थिएँ भने यदि हामीले यसरी खनिदियौँ भने होइन, यहाँ चाहिँ खनेको भएर म तपाईँहरूलाई यसमा बुझाउन आएको है। यी जराहरू तपाईँले मकैका सानसानो जरा देख्नुभएको छ, यदि खनिदियौँ भने यो जरा बन्न फेरि टाइम लाग्छ। फेरि तपाईँको चाहिँ यो यसले एकपटक जरा हालेको हुन्छ नि जब मकैले, त्यो के हुन्छ भने समय अनुसार हालेको हुन्छ कि कुनै जराहरू सुरुमा हालेका जराहरू टाढा पुगेर मलहरू लिने, पछि हालेका जराहरू फेरि त्यसपछि हालेका जराहरू जमिन तलबाट मल लिने, बिचबाट लिने, यताबाट लिने, उताबाट लिने भनेर जरा हालिराखेको हुन्छ। त्यो जरा हामीले काट्थ्यौँ भने फेरि त्यो जरा त्यो समयअनुसार त्यसले नहाल्न सक्छ साथीहरू है। त्यो कुराहरू एकदम बुझ्नु होला हजुरहरूले। जुन यसले हामीले एकोरा खन्ने बेलामा हालेका जरा यसले फल्ने बेलामा हाल्न सक्दैन। त्यस कारणले हामीले एकचोटि, दुईचोटि, तिनचोटि जरा काट्छौँ, त्यसले गर्दा यसलाई असर परेको हुन्छ। अब जब हामीले यो खनेकै छैनौँ भनेदेखि यसका जराहरू जसरी यहाँ देखिए यी जराहरू, त्यसरी नै यसका जराहरू टाढा पुगेका छन् र यसले धेरै टाढाबाट मल लिइसकेको छ। र अरू जराहरू पनि यो अब बोट ठुलो भइसकेपछि यसलाई धान्नको लागि स्प्रिङको रूपमा अरू जराहरू पनि आउँछन्, त्यो औषधिमा यस्तो हर्मोन हुन्छ र त्यसले गर्दाखेरि यसलाई के भइराखेको छ भन्दा यसका जराहरू नकाटिएको हुँदा यसले अब झार पनि सबै मरिसक्यो र त्यो वरिपरिको सबै मललाई खिचेर ती सबै मलहरू खिचेर यसले चाहिँ बोटमा ल्याउँछ र यसरी दुई दुईवटा गुवाहरू यसले यसरी हाल्छ। र मैले हजुरलाई बताएको थिएँ मकैको जरा काट्नु भनेको मकैलाई हानिकारक छ भनेर मैले तपाईँलाई सिकाएको थिएँ। र हामीले त्यो चाहिँ औषधि हालिसकेपछि यी सबै मकैहरू कुनै पनि ढलेका छैनन्। यसरी जरा टेकेर एकदम बलियोसँग यो बलियो जमिनमा यसले टेकिराखेको छ। यदि हामीले यसलाई उकेर लगाउँथ्यौँ भने यो वरिपरिको सबै माटो यसलाई चाहिँ चढाउँथ्यौँ अनि जरा यहाँबाट हाल्थ्यौँ अनि पुक्रुक्क एउटा हाल्थ्यौँ भने यो जस्तो सुकै हावा आए पनि यो ढल्दैन। यो बारी देख्न सक्नुहुन्छ, सबै मकैहरू 100मा 100% मकैहरू सबै खडा छन् है, सबै मकैहरू एकदम खडा छन्। र हजुरले यो बारीमा हेर्नुभयो भने 100मा 100% झार भनेको केही पनि छैन। यसमा कस्तो झार थियो तपाईँलाई थाहा पनि होला। अहिले आएर यसमा झार भन्ने कुरा केही पनि छैन। अब तपाईँहरूले यहाँ कोदो उम्रेको देख्नुभएको छ र त्यसको विषयमा पनि म अब जानकारी दिन्छु। मैले यो बिचमा नउम्रेको बेलामा कुनै मकैहरू यस्तो साना मकैहरू डोबेको थिएँ। हजुरहरूले फेरि यो चाहिँ नसोच्नु होला कि यी मकैहरू त बढेका रहन्छन् भन्ने होइन, खाली ठाउँमा डोबेको थिएँ। र यो समग्रमा ठुला मकैहरू एकैपटक उम्रेका मकैहरू हेर्नु, सबैले तिनवटा दुईवटा तिनवटा दुईवटा गुवा सबैले हालेको छ। यसले पनि तिनवटा हाल्दैछ, यसले पनि तपाईँको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटासम्म यसले हाल्दैछ यो मकैले। त्यसले पनि दुई तिनवटा हाल्दैछ, यसले पनि दुई तिनवटा, यसले पनि दुई तिनवटा। यी सबैले चाहिँ के गरेको छ, दुईवटा मिनिमम, तिनवटा चारवटा तिनवटा चारवटा दुईवटा यस्तो तरिकाले हालेको छ। र म अहिले यो बारीमा घुमिराखेको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। म यो बारीमा के गरेको छु, यो भिडियो खिच्दै चाहिँ घुमेको छु यहाँ बारीका अपडेट गराउन। र यो तलको झार कतिको मरेको छ के छ होइन, जुन चाहिँ मान्छेहरूलाई यो आशंका थियो झार मर्दैन होइन, मकै चाहिँ यो खनेको भन्दा पनि अझ यो धेरै राम्रो देखिएको छ। म खनेको बारीमा एकपटक गएँ है। यो साथीहरू एकवटा दोहोरा तेह्र खनेको मकै हो र यसमा फेरि खनिसकेपछि पनि यस्तो तरिकाले झार आइरहेको छ होइन। म त्यही क्यामेरालाई यता फर्काएँ है साथीहरू, बिस्तारै फर्काएँ, मैले कट गरेको छैन। ल हेर्नुहोस् मकै पनि, ए ल हेर्नुहोस् मकैको बोट र मकैको लक्षण र यो मकै खनिसकेपछि झनिएको रुख यत्रो छ। ल हेर्नुहोस् रुख चाहिँ लगभग यो लगभग 10 फिटे अग्लो छ है। तर यसको गुवा चाहिँ त्यो गुवा अब यसले हाल्दै हाल्दैन, जुन हेरियो गुवा छ यसले अब त्यसमा चाहिँ गेडै पर्दैन त थाहा भइसक्यो। जुन एउटा मात्रै चाहिँ गुवा छ त्यो पनि सुकिसकेको छ भन्नाले त्यो अलिकति मोटाउने लक्षण यसलाई तागत पुग्ला जस्तो छैन, किनकि यसका जराहरू काटिए बार बार र यसलाई मलहरू त्यति साह्रो पुगेन। खासै चाहिँ एकुन्टा एकुन्टा गुवाहरू मात्रै यसमा देखिएका छन् है यो। तर यसमा धेरै मिहिनेत परिसकेको छ मान्छेहरूको। झार पनि फेरि आएको छ, कोदो रोप्ने बेलामा पनि यसरी कोदो रोप्ने बेलामा पनि यो झार थोरै बढ्यो भने फेरि त्यसमा उखाल्ने खेताला त्यो पुर्ने दुनियाँ चाहिँ खर्च आइरहेको छ। भनेदेखि यो बारीमा झार अत्याधिक थियो, मकै पनि पहेँला थिए होइन, मकै पनि एकदम के थिए पहेँला थिए। तर अहिले आएर यसको लक्षणहरू के छ त भन्दा एकदमै राम्रो चाहिँ देखिएको छ। र मान्छेहरूलाई जुन कुरो विश्वासै लागेको थिएन भने अब यो भिडियो मैले तपाईँहरूलाई जेको त्यो अपडेट गराएँ र म कति पनि नभएको ठाउँमा, मलै नभएको ठाउँमा पनि म देखाउँछु। र साथीहरू म कोदोको विषयमा पनि जानकारी दिन्छु। जस्तो कोदो मान्छेले धेरै मिहिनेत गरेर एउटा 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 गरेर यसरी चाहिँ रोप्नुहुन्छ, त्यहीँबाट मैले क्यामेरा घुमाइसकेँ है।
अब हाम्रो कोदो पनि यत्रै हुन्थ्यो होइन, तर मैले एक महिना पछाडि मात्रै म कतै चाहिँ घुम्न जाने अवस्था परेको र एक महिना पछाडि मैले मकै रोपेको थिएँ। त्यसपछि मलाई चाहिँ के भयो भने झारहरू आउन यताउति गर्न ढिला भयो, अनि मैले अलिकति ढिला भइसक्यो है। अनि तपाईँहरूलाई म एउटा खित्ता खित्ता एउटा जरो देखेँ मैले एकदम मजाले सप्रेको। हेर्नुहोस् मकैले कस्तो तरिकाले जरा हाल्छ, अनि त्यसपछि यस्तो मकै सप्रेर दुई तिनवटा गुवा हाल्छ है साथीहरू। अब म कोदामा फर्केँ। अब कोदामा फर्किँदाखेरि मैले यसमा कोदो छरेको छु, भर्खरै उम्रेको छ, 4-5 दिन भयो। मैले तपाईँहरूलाई कोदोको विषयमा, छर्ने कुराहरूको विषयमा त्यो कुराहरूमा पनि बताउँछु भनेको थिएँ, त्यसलाई म बताउँछु। जस्तो कोही ठाउँमा अलिअलि यो पानीले यताउता बगाएर एक दुई ठाउँमा पातलो देखिएको छ, मैले यो अलिकति बाक्लो ठाउँमा उम्रेकै ठाउँमा तपाईँलाई देखाउनको लागि जुम गरेँ। यसरी कोदो मैले छरिसकेको छु साथीहरू है। यो थोरै बाक्लो देखिएको छ, तर यतातिरको जुन भागमा तपाईँले कोदो देख्नुभएको छ, फटाफुटु फटाफुटु यसरी फटाफुटु उम्रेको छ, देख्नुभएको छ नि होइन। यसरी दुई चार दुई चार दुई चार दुई चार पातालो, मैले तपाईँहरूलाई भनेको थिएँ नि, एकदम मिलाएर हामीले त्यो रोपे बराबर जस्तै त्यहाँ चाहिँ जस्तो रोपिएको छ ठ्याक्क त्यस्तै बराबर नभए पनि हामीले त्यही बिउको रेसियोमा यहाँ चाहिँ हामीले छरेपछि यसलाई हामीलाई केही टेन्सन लिनु पर्दैन भन्ने मैले तपाईँलाई बताएको थिएँ। र हामी यो कोदाभित्र जाँदाखेरि यसरी बिस्तारै ठाउँ ठाउँमा बर्र बर्र अब एका दुई एका दुई एका दुई एका दुई यसरी उम्रिराखेको छ होइन। यो सबै के हो त भन्दा कोदो उम्रेको साथीहरू है। यो कोदो चाहिँ अटोमेटिक उम्रिहाल्छ। यसरी कोदो उम्रेको छ, कोही ठाउँमा दुई चारवटा हुन्छ, कोही ठाउँमा थोरै ग्याप हुन्छ, फेरि यताको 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 झाँगिँदाखेरि एकनासले कोदो बारी चाहिँ हामीले सजिलैसँग हुन्छ। र कोदो छर्दाखेरि हजुरहरूले चाहिँ जति यसमा बिउ लाग्ने हो त्योभन्दा माथि एक दुई मुठीभन्दा माथि हाल्नु हुँदैन। अनि त्यसपछि त्यो बराबर रूपमा कोदो के हुन्छ आउँछ। र जस्तो हाम्रो यो बारीमा साथीहरू एक पाथी कोदो लागेको थियो भने मैले त्यसमा 50-60 पाथी माटो मिसाएको थिएँ कि त्यसलाई धेरै बनाउनको लागि। जस्तो एक पाथी कोदो मात्रै हामीले छर्यौँ भने त्यसलाई बराबर छर्न सकिन्न, त्यसमा माटो मिसाएको थिएँ। अब र त्यो चाहिँ हजुरहरूले अझ त्यसमा चाहिँ धानको भुसहरू त्यस्तो चाहिँ राख्नुभयो भने अझै त्यो के हुन्छ, धानको भुसबाट पनि मिल्ने भयो। अनि यो हामीले चाहिँ नि यो हुन्छ नि काठको धुलो, त्यो चिजहरूबाट पनि हल्का हुन्छ, अरू भुसहरूबाट पनि अथवा माटोमा अलिकति गरुङ्गो हुन्छ जस्तो छर्न लाग्यो भने त्यो तरिकाहरू पनि लगाउन सक्नुहुन्छ। अथवा तपाईँहरूले एक पाथी कोदोमा दुई पाथी कोदो भुटेर होइन त्यो मिलाउनु भयो भने पनि त्यो भुटेको कोदो चाहिँ उम्रिन्न, अरू कोदो उम्रिन्छ, अनि त्यसरी नै बराबर छर्न सकिन्छ। तर तपाईँहरूले थोरै बिउ लिएरै बराबर बनाउन खोज्छु भन्नुभयो भने बाक्लो पातलो बाक्लो पातलो बाक्लो पातलो हुन्छ। त्यस कारणले यहाँ चाहिँ बराबर रूपमा उम्रेको छ। र यो चाहिँ हामीले चाहिँ के भने यो सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेका थियौँ। बायोर कम्पनीको लाउडिज भन्ने एउटा चाहिँ औषधि पाइन्छ, त्यसले मकै मार्दैन, झार मार्छ। त्यस्तै कोदाको पनि हुन्छ, धानको पनि हुन्छ, गाजरको पनि हुन्छ, र धेरै चिजहरूको खेतीहरूको हुन्छ, ती चिजहरूको हुन्छ। र त्यो हामीले चाहिँ नि यसमा प्रयोग गरेका थियौँ। र त्यसैको प्रयोगबाट नै यहाँको झारहरू 100मा 100% नष्ट भएको छ। र त्यो अर्को झारहरू आउन पनि यसलाई गाह्रो भइराखेको छ, पलाउन पनि यसलाई धेरै गाह्रो भइराखेको छ। तपाईँहरूले जमिन प्रष्ट रूपमा देख्न सक्नुहुन्छ, एकदमै पूर्ण रूपमा मरेको छ है साथीहरू। र अर्को कुरो मैले लाइनमा पनि लगाएको छु मकैहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। लाइनमा लगाइसकेपछि यसको जुन पातहरू यताबाट आउने पात यताबाट आउने पात, यसले एकनासले घाम हावा पाउँछ र त्यसमा हामीले एउटा 100 डिस्टेन्समा रोप्न सकिन्छ, छितरबितर हुँदैन, हामीलाई धेरै बिउ पनि लाग्दैन, धेरै उखालेर हामीले फाल्न पर्ने छाँट्न पर्ने पनि हुँदैन। तर बिउहरू कस्तो हुन्छ भने तपाईँले थोरै बाक्लो चाहिँ सुरुमा रोप्नु होला। कुनै कुनै बिउहरू आफैमा रोगी हुन्छ, सानो चाहिँ अलिकति टुप्पाको पऱ्यो भने सानो बोटहरू उम्रने हुन्छ, त्यस्तो फालिदिएर हामीले ठुल्ठुलो बोटहरू राम्रो राख्नुपर्छ। सुरुमा रोप्दा एक दुई मुठी चाहिँ बाक्लै रोप्नु होला, त्यसपछि थोरै चाहिँ हाम्रो राम्रो राम्रो चाहिँ उम्रेको बोटहरूलाई चाहिँ हामीले राख्नुपर्छ, रोगी बोटहरूलाई हामीले फालिदिनुपर्छ। त्यसको लागि हामीले फेरि सुरुमै पातलो रोपियो भने पछि डोबेका हुन् मकैहरू यी चाहिँ छेउछाउका, त्यो नउम्रेर त्यसमा चाहिँ अलिकति त्यो अलिकति बढ्दैछन् भने त्यो अरू समग्र एकैचोटि उम्रेका मकैहरू चाहिँ एकदमै राम्रोसँग आइरहेका छन्। तपाईँहरूले यो चाहिँ दृश्यहरू पनि पहिलाकोमा पनि यिनै घरहरू यिनै डाँडापाखाहरू देखिएका थिए, त्यसबाट पनि तपाईँहरूलाई प्रमाण हुनसक्छ। धेरै साथीहरूले अपडेट गराउनु पर्यो, मकै कस्ता भए, भयो कि भएनन्, झार मऱ्यो कि मरेन भन्नुभएको थियो, त्यो हिसाबले। र कोदो पनि मैले छरेको छु, कोदो उम्रिसकेको छ, त्यो पनि मैले तपाईँहरूलाई देखाएँ। र यो अर्को बारीमा पनि मैले तपाईँहरूलाई देखाएँ कि यसरी कोदोहरू राम्रोसँग उम्रेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल जुम गरियो भने प्रष्ट रूपमा देखिन्छ होइन, यो कोदो हो उम्रिराखेको छ। र वरिपरि अलिअलि झारका फुलीहरू आउँदैछन्, तर ती चाहिँ पानीका कारणले नष्ट भइरहेका छन् अहिले। र यसरी धेरैभन्दा धेरै मकैहरूले तिनवटा गुवा हालेको छ, दुईवटा सबैले हालेको छ।
कोही कोहीले एउटा पनि हालेको छ जुन चाहिँ बिउहरू अलिकति मलहरू पुगेको छैन। तर समग्रमा चाहिँ अपडेट राम्रो छ अहिलेसम्मको। अब यो गुवा हालिसकेपछिको अपडेट पनि फेरि म तपाईँहरूलाई गुवा जब ठ्याक्क ठ्याक्क ठुल्ठुला हुन्छन् त्यो अपडेट पनि म तपाईँहरूलाई देखाउँछु। र साथीहरू, समग्रमा मैले हजुरहरूलाई यो मकैको चाहिँ दृश्यहरू देखाएँ र कोदो छरेको पनि कुरा देखाएँ। हजुरहरूले बुझ्नुपर्ने कुरा के छ भने हामीले बराबर रूपमा यदि कोदो छर्न सकियो झार मारेर भनेदेखि हामीलाई चाहिँ रोप्ने खर्च, त्यो चाहिँ बिउ राख्ने खर्च, अनेक कुराहरू पनि हामीलाई सजिलो हुन्छ र यसरी सजिलैसँग कोदो पनि फल्छ। एउटा पोइन्ट भयो भने अर्को कुरा भनेको हामीले सेलेक्टिभ हर्बिसाइडहरूको प्रयोग गरेर अब धेरैभन्दा धेरै खेतीहरूमा अत्यन्तै कम जनसङ्ख्या मिहिनेत लेबरहरू लगाएर हामीले चाहिँ नि एउटा सामान्य रूपमा मल्चिङहरू पेपरहरूको प्रयोग गरेर, त्यो चाहिँ मल्चिङ भनेको प्लास्टिकको छारा गर्ने, थोपे सिँचाइहरूको प्रयोग गरेर थोरै पानीबाट र यसरी सेलेक्टिभ हर्बिसाइडहरू झार मार्ने औषधिहरूको प्रयोग गरेर धेरैभन्दा धेरै खर्च लाग्ने ठाउँमा, धेरैभन्दा धेरै समस्या भएको ठाउँमा सजिलैसँग अब हामीले खेतीहरू गर्न सक्छौँ। यो विज्ञानले चाहिँ एउटा अपडेट गरेको कुरा हो। यो सबै संसारै चाहिँ एउटा केमिस्ट्री र एउटा फिजिक्सबाट चलेको कुरा छ होइन, भौतिक र रसायन भन्ने चिजबाट चलेको छ। हाम्रो पानी पनि एउटा के हो त भन्दा रसायन हो। त्यस्तै कुराहरू अब सबैभित्र एउटा एउटा हर्मोन हुन्छ र त्यो झार कसरी मर्छ, के मर्छ, मकै किन मर्दैन, यस्ता कुराहरू, धान किन नमर्ने, अरू झार कसरी मर्ने, त्यस्ता रिसर्चहरू साइन्टिस्टहरूले प्रयोग गरेर त्यसको चाहिँ केही केमिकलहरू त्यसलाई चाहिँ मिलाएर निकालेर अनि त्यो नष्ट हुने एउटा पद्धति बनाएर त्यो बुढो हुने अथवा त्यो चाहिँ खाना बनाउन नसक्ने त्यस्ता कुराहरू त्यो हर्मोनमा बनाएर, त्यो केमिकलमा बनाएर अनि त्यसलाई चाहिँ नि र चाहिँ साइन्टिस्टहरूले बनाउँछन् विभिन्न सूत्रहरू प्रयोग गरेर धेरै वर्षको रिसर्च गरेर। अब त्यसलाई हामीले अब हाम्रो यहाँ 12-15 हजार खर्च हुन्थ्यो भने 2000 रुपियाँमा यो सबै कुराहरू आनन्दले 2 घन्टाभित्रमा काम पनि सिद्धियो र हामीलाई मिहिनेत पनि यति थोरै लाग्यो, खर्च पनि कम भयो। यस्ता टेक्निकहरू हामीले लगाउन सक्छौँ। र त्यसको अहिले यो जुन चाहिँ झार मरिसकेर, अब झार मरिसक्यो, सबै मरिसकेपछि अनि मैले हजुरलाई के कस्तो छ त मकैको अवस्था भनेर हजुरलाई यो भिडियो बनाएको अर्थ यो। र धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, फोन हान्नुभएको थियो, तपाईँका मकै कस्ता भए होइन, झार मऱ्यो कि मरेन सर, अनि गुवा हाल्छ कि हाल्दैन भनेर कोही साथीहरूले हाँसेर पनि फोन हान्नुभएको थियो र कसैले कोदो उम्रो कि उम्रेन यस्ता कुराहरू गर्नुभएको थियो। यो हामीले नयाँ अपडेटहरू गर्नुपर्छ, नयाँ नयाँ टेक्निकहरू हामीले पनि आफूले पनि रचेर यसो गरेपछि यसो हुन्छ है, यो तरिकाले गर्नुपर्छ भनेर नयाँ नयाँ आविष्कारहरू हामीले नै गर्नुपर्छ भन्ने मेरो एउटा धारणाले गर्दा मैले यो कामहरू, धेरै कामहरू मैले धेरै रिसर्चहरू गरेको हुन्छु। त्यसलाई मैले चाहिँ कुनै कुनै कुराहरू युट्युबमा हालेर तपाईँहरूलाई सिकाएको पनि हुन्छु। कुनै सक्सेस भइसकेपछि त्यसबाट पनि तपाईँहरूले नाफा लिन सक्नुहुन्छ। र हाम्रो यो एग्रो चिल्ड्रेन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो सेयर गरेर यस्तो हुन्छ है चाहिँ भनेर तपाईँहरूलाई देखाउनु होला र तपाईँहरूका खेत जमिन बाँझाहरू नराखेर यसरी नै खेती उब्जाएर र तपाईँहरूले पनि खानुहोला भन्दै अहिले म बिदा हुन्छु। हस्, धन्यवाद।